दार्जिलिङका विभिन्न विद्यालयका कक्षा 12 का छात्राहरूलाई लिएर आज स्थानीय साउथ फिल्ड कलेज दार्जिलिङको आयोजनामा यसै वर्षदेखि लागू गरिएको सेन्ट्रल एडमिसन प्रोसेस विषय लिएर सेमिनार सम्पन्न गरियो। Gateway to Higher Secondary Connecting School and College विषय लिएर सेमिनार राखिएको थियो। विद्यार्थीहरूलाई सेन्ट्रल एडमिसन प्रोसेस सम्बन्धी विशेष जानकारी गराउने उद्देश्यले यस प्रकारको सेमिनारको आयोजना गरिएको महाविद्यालय पक्षबाट बताएको छ।
पनि विद्यार्थी, तपाईँहरू पनि विद्यार्थी, तपाईँहरू सुनेर विद्यार्थी, हामी बोलेर विद्यार्थी। र विशेष गरी आज मैले भन्नुपर्ने कुरा चाहिँ के थियो भनेदेखि यो कलेजको जो विशेष के के सुविधाहरू छन् यस कलेजमा अनि त्यसका व्यवस्थापन कस्तो छ भन्ने विषय लिएर हो। अनि विशेष गरी फेसिलिटिज र एमिनिटिजहरू बारे जुन कुरा प्राचार्य महोदयले विस्तृत रूपमा तपाईँहरूलाई बताउनु भयो, म त्यस हिसाबले म ढुक्क भएँ। मैले बोल्नुपर्ने अब केही रहेन। तर विद्यार्थीको कसी, विद्यार्थीमा हुनुपर्ने गुण चाहिँ के हो भन्दाखेरि कसैले बताउनु भयो भनेको चाहिँ त्यो त श्रुतमय प्रज्ञा, सुनेर जाग्ने प्रज्ञा, सुनेर जाग्ने ज्ञान मात्रै भयो। त विद्यार्थीमा एउटा गुण चाहिँ के हुनुपर्छ भने सुनेर, ए सुन्नु त सुन्यो नि, हो कि त, हो भने कसरी हो, खै हेरौँ त भनेर त्यो हेरेर जान्ने अनि अनुभवै गरेर जान्ने।
साउथ फिल्ड कलेज दार्जिलिङले चाहिँ यो सेमिनार 2 दिनको सेमिनार भनेर गरेको थियौँ हामीले, तर अब अहिले परिस्थिति त्यस्तै भएर हामीले यो एकै दिनमा गर्नुपर्ने भयो। र विशेष गरेर चाहिँ दार्जिलिङ वरिपरिका हामीले स्कुलका क्लास 12का विद्यार्थीहरूलाई बोलाएर यो यही वर्षदेखि सुरु भएको सेन्ट्रलाइज एडमिसन प्रोसेसबारे पनि उहाँहरूलाई जानकारी गराउनुको लागि नै यो सेमिनार हामीले सुरु गरेको हौँ। र यसमा साउथ फिल्ड कलेज सेमिनार committee र आइकेएससीको जुन आयोजनामा चाहिँ यो सेमिनार भइरहेको छ। यसमा दार्जिलिङ वरिपरिका या घुम गर्ल्स भयो है, त्यसरी नै विशेष गरेर चाहिँ हामीले गर्ल्स स्टुडेन्टहरूलाई टार्गेट गरेका थियौँ, किनभने अब सबैलाई बोलायो भने ठुलो हल पनि छैन है। त्यसले गर्दाखेरि बेटन हाई स्कुल भयो, अन्त यहाँ वरिपरि सार्देश्वरी स्कुलहरू, सेन्ट ट्रिजा, तपाईँको महारानी, ज्ञानोदयबाट विद्यार्थीहरू आए है, हिन्दी हिमाचलको स्कुलको पनि आउनुभएको छ। र उहाँहरूलाई चाहिँ हामीले विशेष गरेर WBCAP भन्छ, West Bengal Central Admission Portal या प्रोसेसको बारेमा जानकारी गराउनु थियो। किन भन्दाखेरि चाहिँ, किन जानकारी गराउनु थियो भन्दा चाहिँ यो एडमिसन प्रोसेस जुन सेन्ट्रलाइज एडमिसन प्रोसेस यही वर्षदेखि बङ्गाल सरकारले लागू गरेको छ र त्यसमा चाहिँ अब कलेजमा एडमिसन पाउनुको लागि चाहिँ विद्यार्थीहरूले यो सेन्ट्रलाइज एडमिसन प्रोसेसबारे बुझ्नै पर्ने भएको हुनाले र अब कसले बुझाउने विद्यार्थीहरूलाई भन्दाखेरि अब सबै कलेजहरूले या त सम्बन्धित विभागले यो बारेमा इनिसिएटिभ लिनुपर्ने हो। तर अब हामीले कसैलाई नपर्खिरहेर चाहिँ हामी कलेजले नै एउटा सानो सेमिनार गरौँ भनेर चाहिँ आज हामीले सेमिनार जस्तो गरेर विद्यार्थीहरूलाई सेन्ट्रलाइज एडमिसन प्रोसेसबारे बताइरहेका छौँ।
यहाँ अनि को कोलाई बोलाउनु भएको थियो तपाईँले यहाँ एक्सपर्ट यो विषयमा जान्नेहरू?
विशेष गरेर कलेजमा हाम्रो कलेजकै टिचरहरू हुनुहुन्छ है। र हुन त यो सेन्ट्रलाइज एडमिसन प्रोसेस अलिकति यसको इन्स्ट्रक्सनहरू राम्रोसँगले पढ्यो भने त जसले पनि बुझिहाल्ने हो र त्यसलाई अलिकति राम्रोसँगले एक्सप्लेन चाहिँ हामी गरिदिउँ न भनेर नै टिचरहरू, हाम्रै कलेजको टिचरहरूले नै यो सबै गर्नुहुँदैछ है। त्यसमा हाम्रो डाक्टर अनुराधा राई प्रिन्सिपल म्यामले पनि यो विषयमा धेरै जानकारीहरू गराउनु भयो र हामीले त्यस्तो एक्सपर्टहरू पनि बोलाएका छैनौँ र विभिन्न स्कुलका टिचरहरू नै हुनुहुन्छ र हाम्रै कलेजका टिचरहरूले नै यो बारेमा विद्यार्थीहरूलाई जानकारी गराइरहेका छौँ।
कुवेतको एउटा लिडिङ रेस्टुरेन्ट ग्यास्ट्रोनोमिका कुवेतलाई चाहिएको छ waiter, assistant waiter, hostess, CDP, commis 1, commis 2, commis 3, commis 1 bakery, commis 3 bakery, line cook, kitchen assistant, kitchen receiver, kitchen supervisor। उमेर 21देखि 38 वर्ष, फ्री एकोमोडेसन, मेडिकल, ट्रान्सपोर्ट अनि अन्य सुविधाहरू पाइनेछ।
इन्टरभ्यू आगामी 29 नोभेम्बर 2024 Lemon Tree Hotel, Third Mile, Sevoke Road, सिलगढीमा हुनेछ। झट्टै सम्पर्क गर्नुहोस् Future Vision Consultancy, near ISKCON मन्दिर, Siliguri. Contact 9800866855,